म जाँदैछु, मैले मम्मीलाई छोडिदिइसकेँ है। अब मजाले हतारमा जानुपर्छ। आन्टी यहाँ आउँदो रहेछ नि। के छ आन्टी?
सवारी लाग्यो।
ल गाइजहरू सिजमा आन्टी खाइहाल्यो भन्नु। ल
हेलो गाइस।
म जान्ला काम जान्ला, ढिलो भइसक्यो। हस्पिटल गएर हस्पिटलमा पनि अब बन्द भयो, यत्रो बिहान 10 बजी गयो बल्ल बन्द भयो, अनि फर्केर अब बरु पैसा ल्याउनु छ नि,
ल ल, कसलाई त पैसा त सोध्नै छैन।
ल्याउनु छ नि, यसो छ नि ल्याउनु। छैन, ल म जान्छु। मम्मी पनि भर्खर छोडिदिएको। गएर म है।
अङ्कलले ग्यास लगिदिएको के कोठामा नानी छैन।
ल ल गाइजहरू पैसा पायो, पैसा अब पैसा राख्ने अनि पछि जाने अब काम। गइला नि है, ढिलो भइसक्यो। ल फेरि हामी आएको छौँ हामी आफ्नै पुरानो टोलमा, कुखुरा टोलमा छौँ गाइज हामी। अब कुखुरा टोलबाट सिधै लेफ्ट लिएर यो हाम्रो गणेश मामाको कस्मेटिक पसल हो होइन। अनि यहाँबाट यसो राइट लिएर सिधै राइट लिएर यताबाट जानुपर्छ हामी। अब कालिकास्थान निस्किनुपर्छ, कालिकास्थान पनि होइन दिल्ली बजार निस्किनुपर्छ। हाम्रो यो अगाडिको चाहिँ हाइजिन कस्मेटिक सप हो, यहाँबाट लेफ्ट जानुपर्छ हामी। आज त लास्टै हतार भयो। अब यहाँबाट हामी सिधै उकालो चढ्छौँ र उकालो चढेर हामी दाहिनेतिर जान्छौँ। दाहिनेबाट हो हाम्रो है यात्रा। यहाँबाट चाहिँ अब खतरा हो, अलिक रोमाञ्चक, अड्किराख्ने अल्झिराख्ने यात्रा हो यहाँ चाहिँ, किनभने जुलुस पनि त्यस्तै भएर आजको भ्लग दुई पार्टमा निकाल्छु मैले, भ्लगै दुई पार्टमा। र गाइजहरू घट्टेकुलो यता माथि आइसक्यो हामी। अब यहाँबाट हामी जानुपर्छ यता, यता भनेपछि कता, कता भनेपछि यतै हो, दिल्ली बजार आइपुग्यौँ भनौँ न। दिल्ली बजारबाट लेफ्ट लिने हो गाइजहरू, यहाँबाट लेफ्ट जानुपर्छ हामी। लेफ्ट चढेपछि माथि जानुपर्छ, अनि माथि गएपछि तल झर्नुपर्छ, बाटो त्यस्तै छ। मेरो अगाडि चाहिँ एउटा फुटेको स्कुटर रहेछ है, स्कुटरको अगाडि हेडलाइट फुट्यो, हेर्नु मजाले हेर्नु, हेडलाइट फुटेको जुम गरे गरी देखाइदिउँ क्या। ल हामी अहिले फिलहाल चारखाल पुग्यौँ है। सोच चाहिँ जस कति 153 भने चाहिँ 7 मिनटमा त होइन, जस 1 2 5 2 10सम्म चाहिँ म पुग्ने सोच छ। हो सो पुगौँ होइन, 7 मिनटमा पुग्ने पनि आँट त गरिन्छ र, तर बाटो 10 राम्रो छ त्यही भएर उकालो तल लाइटहरू हेर्नु सक्नुहुन्छ तपाईँले, टाढैबाट जाम हेर्नु त्यत्रो। अनि कहाँ 7 मिनट 3 मिनट सोचेको हुन्छ अनि माइक्रो पनि बवाल चढिदिएको त पुइ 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 गरेर माइक्रोलाई पनि ढिलो भयो होला नि त बिचरालाई। ल गाइजहरू जाम पनि ठ्याक्क खुल्यो है, त्यही बेला जाम खुल्यो। हो भगवान्ले कति साथ दिएको, जाऊ जाऊ अब तिमीलाई त अफिस जानु ढिलो भयो भने स्पिड गर्यो। ल ल गाइजहरू है, अब जाम त खुल्यो तर त्यो जामै छ भनौँ न, जाम खुलेर पनि जाम छ क्या। अब गाह्रो छ नि, गाह्रो छ, तनाव छ नि। काम पनि नजिकै छ नि त यहाँबाट 7-8 किलोमिटर जस्तो। हरामी पारा चलाउनु हुन्न है, हरामी पारा चलायो भने फेरि गाह्रो पर्छ, आफ्नै केही होला भन्ने, क्षतिपूर्ति होला भन्ने डर लाग्छ। कस्तो यार ठाउँ ठाउँमा ट्याक्सी यहाँ ऊ रोकिन्छ कि यिनीहरू। ए ट्याक्सीले हान्ला जस्तो गरे है गाडी, अगाडि ट्याक्सी पछाडि ट्याक्सी। अहिले के जुलुस नि पठाउ गरे यार, म नि गर्ने हो अब नेक्स्ट मन्थ म नि इन ड्राइभर गरिदिन्छु, भ्लग पनि त्यहीमा, इन ड्राइभर पनि त्यहीमा गरिदिन्छु।
मेरो म सक्दो होइन, भ्लग चाहिँ कन्टिन्यू गर्छु फर अब हुन्छ नि till I don't get succeed होइन। म जे गर्नु चाहिँ गर्छु, बवालै गर्छु भन्ने जस्तो छ। बवाल नभए पनि हार चाहिँ मान्दिनँ होइन। जस मलाई कस्तो भने मान्छेले चिनोस् मात्र भन्ने छ क्या, पैसा अब भन्ने कुरा अब आउँदै गर्छ जाँदै गर्छ होइन, किनभने अब पैसैले त स्कुटर किने हो नि,
मैं भी बैठा मस्ती में, खड़ी है बिहाइंड तो फिर आग लगी बस्ती।
त्यही भएर मान्छेले चिनोस् होइन, मान्छेको नजरमा चाहिँ राम्रो होस् है, यो मान्छे यस्तो रहेछ है, यो मान्छेले भनेको कुराले पुऱ्यायो, सबको अगाडि चिनिन्छु भनेर चाहिँ चिनियो भन्ने हो नि त। त्यही भएर ट्राई गर्दा छु, भिडियोहरू हालिरहेको हुन्छु होइन। कहिलेकाहीँ चाहिँ अब एक दुई दिन ग्याप भइदिन्छ, त्यस हुन्छ नि, सक्दो चाहिँ डेली नै हाल्छु भन्ने छ। अब त्यही भएर एउटै भिडियो एक्स्ट्रा एक्स्ट्रा गरेर होइन, लङ भिडियो किनभने त्यो भिडियोलाई काटेर दुइटा बनाएर त्यसरी हाल्छु, पार्ट वान पार्ट टू बनाएर अहिले फिलहाल गाह्रो छ नि गाइस यार, मलाई यसरी बटार्दै बटार्दिनँ आउँछ, मलाई लास्ट बटार्न डर लाग्छ भएको भएर नयाँ किनेको स्कुटर हो, त्यो भएर माया लाग्छ नि त हो, धेरै माया लाग्छ स्कुटरको, स्कुटरको माया लाग्छ, माया माया लाग्छ हजुर, किन यो बहुत हजुर। त्यो छिर्दैन क्या, छिर्नु त परेन फेरि। आज हामी मुस्लिम गल्ली अब यहाँ हेर, ओहो मान्छे हिँड्ने बाटो छैन, यो गर्दैन छिराउनु पऱ्यो। My God अङ्कलजी excuse me, excuse me है, खत्रै भिड आज यार मान्छे। ए यता आउनु न, यता आउनु। ठिक छ, मुस्लिम गल्लीबाट पनि निस्कियो। अनि मान्छेहरूको भिड पनि खत्रै, ओहो भिड खतरा रहेछ। अङ्कल, अङ्कलजी हल्का हल्का पहाड गइदिनु, पहाड गइदिनु, धन्यवाद। बिचराहरू नाच्दै हिँड्छ, यस्तो नि हुन्छ, रमाइलो छ त्यो। ल हामी मुस्लिम गल्ली पनि कटेर आयौँ गाइज है। अगाडि यस्तो के हो है, गाडीको नामै जिप हो, जिप होला। ल गाइजहरू हामी अब यस्तोलाई हान्न मन लाग्छ मलाई, कुन दिन हानिदिन्छु मैले। जेब्रा क्रसिङ नदेखेर आफ्नै ड्याडीको बाटोभन्दा बाटो गएको दिन म त्यस्तै पारामा भएको भए टास्स हानिदिन्छ नि पछि। अनि आनन्द अन क्यामेरै हुन्छु म, क्यामेरामै देखिन्छ नि गल्ती तिम्रो थियो, मैले जान्दैन हाने हो भन्ने, जान्दैन हाने हो भन्ने। Guys, this is FZ यामाहाको भनौँ न, यामाहाको एमटी जस कति के छ यसको, जस कति 50वटा कि कतिवटा हर्स बराबरको पावर छ भन्छ मान्छेहरूले। बवालको चिज अन्त फेरि सो आरामले जानुपर्छ, आरामले गर्नुपर्छ, हतार गर्नुपर्छ अलिअलि, तर हतार गर्दाखेरि काम बिगार्न भएन। ओके, बिस्तारै जानु, बिस्तारै बिस्तारै। सहारा बनिदे मेरो खुसी बनिदे, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
Mike, that's the wrong number.
हो त्यो ब्रोको हातमा बवाले ट्याटु है, यो तल्दै मान्छे टुक्रो लगाइदिरहेको, म तल्दै माथि कालो, यो तल्दै माथि सेतो रहेछ, सही हो। हातमा ट्याटु पनि बवाले हो। ओ आन्टी, आन्टी, आन्टीलाई पनि हतार भएको रहेछ आज मलाई जस्तै। ओ लगा लगा।
Bani Sansar Aquarium and Fish Shop, right? It's a very अगाडि लेख्नु पनि बल्छ कस्तो टेल्स नि त हेडलाइट पनि बल रहेछ, लुक्स पनि बलै छ। ल गाइज है, I had to stop my vlog because call आयो भर्खर एउटा, अनि कल चाहिँ उसको साथीको थियो होइन। ऊ चाहिँ अनि बुटवलबाट चाहिँ सबै अहिले यो के हो अहिले नयाँ पासपोर्ट नयाँ खै के सिटिजनसिप टाइपको के छ नि हो त्यसको लागि आयो ऊ चाहिँ। अनि त्यही भएर नि उसले अनि म तिमीलाई भेट्न आउँछु, काम गर्ने ठाउँमै आउँछु भने। अनि ल ठिक छ, मैले पनि काम भ्याऊ, काम सकेर आऊ न, आफ्नो काम सकेर अनि भेटौँला भने, अनि हुन्छ भन्यो। त्यही भएर अनि उसको कल आएको थियो। मैले त खत्रै ढिलो भइसक्यो क्लास जानलाई। अब मैले भनेको टाइम जस्तो अब 8 मिनट जस्तो बाँकी छ। तर यहाँ अगाडि हाम्रो भरिया दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ यसो बाटो रोक्दै एकछिन। सो हतार नगरिकन हामी अगाडि जाँदैछौँ र म सबलाई भन्न चाहन्छु कि सबैले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र जस राम्रो भए पनि नभए पनि
अरे कहना क्या चाहते हो?
पुरै हेरिदिनु होला कम्प्लिट। कस्तो छ भनेर कमेन्ट गरिदिनु होला, के कमी कमजोरी छ भनेर सम्झाइदिने बुझाइदिने गर्नु होला है। यहाँ सानो अब जाम भयो त्यो एउटा गाडीले गर्दाखेरि, त्यही भएर चाहिँ यसो गाडीले गर्दा जाम भयो। ल अब जाम खुल्यो, अब जानुपर्छ क्लासिकमा, 3 भइसक्यो, अब त मात्र 7 मिनट बाँकी छ, 7 मिनटमा म पुग्छु जसरी भए पनि बटारेर हुन्छ कि खटारेर हुन्छ लकलकलै। ल है, अहिले इलेक्ट्रिक बवाल चलेछ, जुन इलेक्ट्रिक चलाछ। अनि पछि एन्टर्क पनि, एन्टर्क भनेको चाहिँ मेरो के मैले चलाएको स्कुटरलाई एन्टर्क भन्छ, त्यही चलाइरह गाइजहरूले। ऊ अगाडि एन्टर्क, एन्टर्क उता पनि एन्टर्क, सोल्टी पनि एन्टर्क कुदाएको, एन्टर्कै एन्टर्क, या एप्रिलिया। अब त्यो भने कसले एप्रिला मात्र भन्छ, कसले अप्रिलिया भन्छ, मैले एप्रिलिया भने। ओ नो, के भन्नु अब, कसैको के गुनासो छैन, सबले आफ्नो भन्ने पाराले भन्ने हो। त्यही ल 4 भयो, अब 6 मिनट छ, अब 6 मिनटमा पुग्नु त पर्ने हो म है। यहाँ पनि जाऊँ, अब उस्तै हो, यहाँ पनि एन्टर राखेको छ। त्यो यहाँ सोल्टीले ऊ आफ्नो लेग गार्ड निकाल्दै रहेछ नि त, त्यही भएर कस्तो अर्कै देख्यो। एभेन्जर पनि लेग गार्ड नहुँदैछ, लेग गार्ड पछाडिको पनि रहेछ, कस्तो अर्को देखिन्थ्यो अब। त्यो अलिक मिरर ल्याएर त्यसो ठिक छ, ठिक छ। अब चाहिँ गाइजहरू हतार भएपछि हतार जानु है, फास्ट फरवार्ड पलाएर। यो ठाउँलाई चाहिँ मलाई अहिलेसम्म भन्न आउँदैन थियो, सबले कहिलेकाहीँ यसो भन्छन् होइन, तर यो ठाउँ खतरा नै हो। अनि के भन्छ जस अब दाइलाई पनि यसो सरी भन्नुपर्छ, दाइ होइन आज म अलिकति ढिलो भयो यसो, किनभने हस्पिटलको मान्छेले त्यस्तै ड्याङ गरिदियो। जस कल त गरेको थियो, त्यही पनि अब दाइको पनि मन हो नि त होइन। दाइले राजभाइले सधैँ बोलाउँछु, राजभाइ सधैँ केही न केही कुराले अब ढिलो भइ नै रहेको हुन्छ, त्यो हुन्छ नै कि अब के हुन्न, त्यो मैले जान जानी गरे भन्दा नि अब अप्ठ्यारो के, किनभने मैले जान जानी गरे होइन है, ढिलो भइदिन्छ, चाँडो गर्छु भन्दा पनि ढिलो हुन्छ। त्यो म झन् 10 बजे गएको होइन, आज 10 बजे गएको हस्पिटल, 3 घन्टा कुराइदिएर मलाई। अब 2 घन्टा कुर्यो म, बल्ल बल्ल टाइम आयो। 1 घन्टाले अब त्यो माथिको ल्याङ ल्याङ लुङ लुङ गर्दा त्यस्तो भयो। अनि 1 घन्टाको ल्याङ ल्याङ लुङ हेरेर कति कस्तो ओह्रालो, यो ओह्रालो त गाह्रो। अनि 1 घन्टाको ल्याङ ल्याङ लुङ लुङमा फस्दा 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 पछि गएर अनि पछि पाला आयो। पाला आएपछि माथिबाट फेरि इन्जेक्सन किन पठायो, इन्जेक्सन हस्पिटलमा छैन, बाहिर गयो, बाहिरबाट इन्जेक्सन लिएर आयो। त्यसपछि अनि के भन्छ दर्ता गर्नुपर्छ, दर्ता गर्नु आधी घन्टा 1 घन्टा खाइदियो फेरि बल्ल बल्ल है। अब यस्तो ठाउँमा हालेछ अरे के पानी गरेर जाने यार, म यहाँबाट छिरेन भने कस्तो ठाउँमा राखेको छ अगाडि बिचरा त्यो भाइ पनि आउनु खोजिरहेको। जान्छ जान्छ आराम जान्छ। गाइस है, त्यो ब्रोले क्या मुस्कान दिइरहेको हो क्यामेरामा आएँ म भनेर। ल म लिएको है भनेको टाइममा 2 मिनट बाहिर जाउँ भनेको टाइममा म आउँदै आउँदै ल ल ल ए बा क्लासिक पुगेँ, क्लासिक क्लासिक पुगेँ म, क्लासिक क्लासिक का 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 क्लासिक। अगाडि के जाम हेरेँ खै भाइहरू, खै तिमीहरू स्कुटर चलाउने काम नगर है है। हिजो स्कुटर कसले चलाएको? स्कुटर कसले चलाएको हिजो? नचला है स्कुटर है। ल गाइजहरू फाइनल क्लासिक पुगेँ म। अनि अब भित्र गएर यसो क्यामेरा अन गर्छु है, यहाँ बाहिर फेरि यो गरेर ल्याएँ मान्छे जिस्का जिस्की गर्छु। ल गाइजहरू भित्र छिर्यो म होइन। अनि जस यहाँ मिलाइरहेको छ। ओइ ओइ के चल्छ दाइ, झन्डै चिप्लेर लड्यो है।
नाकमा हालेर बोल्दै हिँडिरहेको छु क्या।
अँ केटाहरू यहाँ जस मिलाइरह, यता मिलाइसकेर चाहिँ यहाँ चाहिँ आज कुनामा हालेको रहेछ। ओहो बिचमा नराखेर। ठिक छ ठिक छ। के छ मिलन भाइ, के मिलन भाइले आज मलाई टक्कर दिनलाई के तल्लीमाथि कालो लाएर, तर मोजा लाएर चाहिँ मैले त मोजा नि कालो लाह। ल यहाँ चाहिँ प्रि फङ्सन एरिया पनि मिलिसकेको रहेछ गाइजहरू। र हाम्रो अगाडि टक्क लगाएर चाहिँ हाम्रो डाइनिङ एरिया मिले छैन अहिलेसम्म, मिलिसक्यो। के छ राजकुमार भाइ, के छ मिलन भाइ? ओ कपाल सपाल काटेर आएर भाइ मस्ती छ। चाहिँ हाम्रो ह्यान्डसमहरू हो विगल सापकोटा हाम्रो सुमित भाइ, के छ हालखबर?
के छ यार?
के छ के छ सञ्जीव भाइ? महेश भाइ ल ठिक छ ठिक छ। जस्तो अब अरू क्लिपहरू चाहिँ टक्क राति निस्किने बेला हुन्छ होइन। अनि अहिले यसो खानासाना अब खाने बेला टक्क लगाएर सब सुरु भइसकेको हुन्छ। त्यतिखेरसम्मको लागि चाहिँ गाइजहरूलाई टक्क बाई।